Good morning friends, welcome back to my vlog. Dipendra Babu KC भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज 19 तारिक विधिवत रूपमा दमौलीमा हाम्रो बिहानको सुरुवात भएको छ, किनकि यति बेला हामी हेल्दी लिभिङको एक ब्रान्च को उद्घाटनमा हामी यहाँ आएका छौँ र हाम्रै डाउनलाइनको घरमा छौँ हामी यति बेला। सुरुवात भएको छ। आशा गर्छु सबै पनि ह्याप्पी मस्त आजको दिनलाई अगाडि बढाउनु हुनेछ। Let's start, किनकि योगाबाट स्टार्ट भएको छ। करिब करिब सम्पूर्ण आसनहरू सकेर अब फाइनल्ली कपालभाती बाँकी छ। कपालभाती, अग्निसार क्रिया र महाबन्ध, यो पछि मेरो योगा पुरा हुन्छ। गाइज, यति बेला हामी दमौली पाटनमा कुहिरोले टम्मै छ यति बेला चाहिँ है। यो कति बेलासम्म रहने यस्तो कुहिरो? 12 बजीसम्म नै होला है। 12 बजीसम्म यस्तै कुहिरो हुने हो। ओके, त पुरै कुहिरोले ढाकिया छ। बाँकी अब हामी एकछिनमा प्रोग्रामको लागि जाँदैछौँ। त्यहाँ एकछिन डाउनलाइन कहाँ जान्छौँ हो, डाउनलाइन कहाँ जाँदैछौँ। त्यसपछि फेरि हामी निक्लिनेछौँ कार्यक्रमको लागि। आज दमौली महर्षि चोकमा फेरि पनि हामी पुनः भेट्नेछौँ। सम्पूर्णलाई त्यहाँ स्वागत छ। अहिले चाहिँ हामी डाउनलाइनका अगाडि लाग्दैछौँ।
Please fasten.
Damauli Patan. अब हामी चाहिँ डाउनलाइन कहाँ जाँदैछौँ, त्यो कारणले अलिअलि साँघुरो माँघुरो पनि छ होला। अब त्यहाँबाट फर्केर फेरि हामी सिधै आजको कार्यक्रम एटेन्ड गर्नुको लागि जाँदैछौँ। ओहो, स्कुल पनि रहेछ क्या यहाँ। ल हेर्नु है गाइज, हामी यस्तो यस्तो विकट विकट ठाउँभित्र पस्दैछौँ। यो सिसाले अलिक क्लियर देखिँदैन कि क्लियरै देखिया छ? क्लियरै देखिया छ है। ठिक छ। ल हेर्नु है, वाह, यस्तो खाल्टोमा यहाँनिर के हो, यस्तो केही क्लब उलब पनि जस्तो छ है। यो चाहिँ क्लबहरू जस्तो पनि छ। यो दमौलीको भित्री भित्री गाउँ हो यो। बाहिरपट्टि स्कुल पनि छ। उकालो उकालै रहेछ, तर यस्तो त समस्या नहोला। यति उकालो त हिँड्छ है। टाटाको पञ्च हो नि त बाबै, पञ्च यही नै हो, त्यही होइन, ऊ त्यही गाडी, त्यही घर हो सायद। ए, त्यही घर हो जस्तो लाग्छ। अब यो कि ऊ त्यो पहिलो घर हुने जस्तो लाग्थ्यो।
पहिलो होइन, सेकेन्ड।
ओ, त्यो हो है, पहिलो होइन रहेछ नि, सेकेन्ड पो रहेछ फेरि। अनि उहाँहरूले त पहिलो पो भन्नुभएको थियो। ल, अब हामी यहाँनिर हो, तर अब मान्छे चाहिँ हुन्छ हुन्न त्यो चाहिँ थाहा भएन। जहाँसम्म लाग्छ हुनुहुन्छ जस्तो लाग्छ। ल गाइज, 11 भइसकेको छ, ढिलो पनि भइसकेको छ, तैपनि हामी अब निक्लिँदैछौँ। मेरो राइट साइडमा देख्न सक्नुहुन्छ, ओहो डाँडा काँडा पुरा। आज चाहिँ कुहिरोले पुरै नै बन्द छ आज चाहिँ। हाम्रो मिटिङमै जान्ला त होइन नि, होइन जस्तो छ।
Please fasten driver seat belt.
Okay, no problem. नियालो बास है राइट साइडमा यो। कार्यक्रमको लागि जाँदैछौँ। आज चाहिँ धुन्दै छ क्या ठाउँ पुरै। बन्दीपुरमा लगभग 11 भइसक्यो, तैपनि कुहिरोले ढाकिरहेछ। अब हिजो देखेका ती हिमालहरू अहिले पुरै ढाकिया छ। हिजो बिल्कुल क्लियर पहेँला पहेँला हिमाल देख्नु भएको थियो भने आज चाहिँ पुरै कुहिरो मात्र देख्नु भएको छ, हिमाल देखिया छैन। आर्मीको यो त ट्रेनिङको लागि हो, कुनै गस्ती त होइन, सायद ट्रेनिङ हो। तैपनि उनीहरू आफ्नो पोजिसनमा हेलमेटको साथमा गोलीगट्ठा सहित माथिको यो पुलको माथि देखिरहनु भएको छ। लेफ्ट ह्यान्डमा अझ राम्रो हिजो सायद देखिएको थिएन राम्रोसँग। यो पुल अहिले लेफ्ट ह्यान्डमा देखिएको छ, माथि माथिपट्टि लागेको चाहिँ नयाँ पुल हो। अगाडि जुन देखिरहेको छ त्यो सबै दमौली बजार, दमौली बजारको एउटा कुना हो यो। गाइज, यो पुनः हिजो हामीले हेरेका थियौँ महर्षि चोक माथि हेल्दी लिभिङको बोर्ड अलिकति जुम गर्ने हो भने एकदम नजिकै देखिन्छ। प्रभु ब्याङ्कको ठिक माथिपट्टि छ है। Prabhu bank, global IME bank, Prabhu bank, Prabhu ब्याङ्कको माथिपट्टि ग्लोबल आइएमईको साथमै हेल्दी लिभिङ नेपालको हाम्रो सेन्टर छ। बाँकी चारैतिरको बडो लोकेसन राम्रो छ। 0.5 भ्युजमा त आहा कति गजब देखिन्छ। यतापट्टि पनि घुमाइदिने हो भने अनि यता हाम्रो गाडी चाहिँ यहाँ उभिएको छ। पार्किङको लागि पराउने हो कि भनी भनी हामीले राखेका छौँ। अहिले चाहिँ मिश्र मेडिकल हलको अगाडिपट्टि पनि रहेछ। ल, त्यो कैयौँ लोकेसन राम्रो लोकेसनमा छ, सन चाहिँ गजबकै लोकेसनमा छ। अब हामी माथि जान्छौँ के अरे, अब हेरौँ। नमस्ते नमस्ते म्याडम, आउनु भएको छैन, म आएको छु।
अब मेरो युट्युब च्यानलबाट मेरो बल्ल आजबाट मोनिटाइज भएको क्या।
हजुर हो, ए ल त ल, बधाई छ, बधाई छ, बधाई छ।
अलिअलि हतारले।
मतलब मेरो कम्पिटिटर बन्नु पर्यो अब।
ल कहाँ तपाईँ कम्प्युटर, तपाईँ त गुरु हो नि यार।
जाउँ। हो, उद्घाटनलाई हामी रेडी छौँ। ल, सबै तयारी पुरा भइसकेको छ। ल है, हाम्रो बसन्त सर पनि आइसक्नु भएको छ। खै कहाँ जानुभयो अर्को? ल, अब यता पुरै यसो यी सबै लिडर्सहरू उभिसक्नु भएको छ, आइरहनु भएको छ। हो, उता पनि अगाडिपट्टि पनि आइसकेको छ। जति पनि हामीसँग प्रोडक्ट्सहरू छ अनि टेस्टोमोनी पनि प्रायः प्रायः आइरहेको छ। अहिले चाहिँ प्रायः प्रायः बिचबिचमा टेस्टोमोनी मात्र हाल्ने गरेको छ क्या, त्यही हो। अब क्वेसन एन्सर कमसेकम 1300-1400 भिडियो भइसकेको थियो, करिब करिब सबै समस्याहरू समेटिसकेको छ। हो, त्यो कारणले मात्र हो। बाँकी तैपनि हजुरहरूको जस्तै डिमान्डको कारणले हिजोदेखि आज बेलुका एउटा पोस्ट आउँछ। अब हर दिन बेलुका 5 बजी दिनमा एउटा चाहिँ अब आउँछ। पहिला पहिला दुई दुई तिन तिनवटा पनि आउँथ्यो, त्यही त हो, सुरु सुरुमा जोसै हुन्थ्यो, अब पछि पछि त्यस्तै हो। त्यो प्रश्नको 24 घन्टाभित्रको प्रश्नको एउटा उत्तर चाहिँ आउँछ, बिचबिचमा टेस्टमनी यस्तो गरेर आउँछ। आजदेखि 5 बजे रेडी हुनु होला है। 5 बजे
यो लाइट बाल्न लगाउनु, यो बत्ती बाल्न लगाउनु।
यो लाइट जल्दैन सर, बल्ब त छ अब।
हेल्दी लिभिङ कम्पनीको चाहिँ नयाँ
ल सुन्दा भयो।
उद्घाटन हुँदैछ र हाम्रो
अब एक साथ के के भन्ने हो भन्नु है, जो जसले भने पनि।
कम्पनीका double crown director चाहिँ।
Healthy Living Nepal number 1, दमौलीको ब्रान्च नम्बर 1। बसौँ बसौँ, सबै भित्र बसौँ ल।
यहाँ उभिएर एउटा फोटो लिउँ न है, उभिएर लाइन एउटा फोटो लिउँ न। म्याम सिधा आउनु न है।
आउनु न, यहाँ नजिक नजिक आउनु। पसन्त किन तपाईँ टाढो?
नमस्कार, good morning, good morning, good morning. लाग्नु पर्यो नि दमौली मौली, नाम पनि त्यस्तै त्यस्तै छ। यहाँको जमघटले पनि अलिकति सङ्केत गरिराखेको छ। डेफिनेटली हामी सबैलाई बधाई छ, मेनी मेनी कङ्ग्रेचुलेसन हामी सबैको लागि, किनकि यो सबै हाम्रो लागि हो। हामी एक आपसमा मिलेर अगाडि बढ्ने धरतीमा एकमात्र प्लेटफर्म हो जुन प्लेटफर्ममा हामी एक अर्कालाई एक आपसमा मिलेर एक अर्कालाई अगाडि बढाउँदै बढ्ने एकमात्र प्लेटफर्म भनेको यही हो। बाँकीमा त उही ऊ बढिया छ भनेर यसो गर्नुपर्ने हुन्छ। Thank you भन्ने हो, तर यसको आवश्यकता पर्दैन जस्तो लाग्छ मलाई हो। Okay, thank you very much. त अरू सबै प्लेटफर्ममा के हुन्छ, ओखो यो अगाडि बढ्यो भन्ने जस्तो हुन्छ हो। अब एकमात्र प्लेटफर्म हो जुन प्लेटफर्ममा हामी यसरी एक आपसमा मिलेर अगाडि बढ्न सक्छौँ, नम्बर 1। ठिक छ, मलाई योभन्दा पहिला देख्ने कोही कोही हुनुहुन्छ? हात खडा गर्नुहुन्छ ल, को कोहीले देख्नु भएको थियो? Thank you.
वेस्टर्न विपदको माध्यमबाट देख्नु भएको होला। तर म चाहिँ सोचेको थिएँ म त हिरो भएँ भनेको, अझै पनि आधाभन्दा धेरैले त देखेकै रहेछ, गाह्रै छ। ओके, एनिवे केही छैन। Okay, thank you very much. बाँकी वेस्टर्न विपदको तर्फबाट हेल्दी लिभिङ, तपाईँले चाहे प्रोडक्ट्स हेर्न मन लाग्यो भने त्यहाँ जान सक्नुहुन्छ। हुन्छ, सरहरूले भनिसक्नु भएको छ यो प्रोडक्ट्सहरू प्रयोग गरेर के के हुँदो रहेछ, टेस्टोमनी हेर्न चाहनुभयो भने त्यहाँ जाँदा हुन्छ। तपाईँको मनमा केही जिज्ञासा आउँछ भने त्यसको पनि उत्तर मैले प्राय प्राय त्यहाँ दिएको छु। लगभग 2800 भिडियो तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ हो। त त्यसको माध्यमबाट तपाईँले समाधान त पाइरहनु भयो होला, तर समाधान आफूभित्रै नै खोज्ने हो। तपाईँको घर आँगनमा आइसकेको छ, दमौलीमा सेन्टर आइसकेको छ, ब्रान्च खुलिसकेको छ। अब तपाईँहरूको लागि मौका छ आफूले आफूलाई साबित गर्ने। अनि कुनै मौका पनि छैन। यो सेन्टरको आवश्यकता चाहिँ किन परेको छ? तपाईँलाई म एउटा स्टोरी सेयर गर्न चाहन्छु। आजको डेटमा तपाईँ कुनै पनि व्यवसायलाई गएर सोध्नु त, कपडा व्यवसायलाई गएर सोध्नु जो 15-20 सालदेखि चलाइरहेछन्, भाइ कस्तो चलेको छ? उनीहरूको उत्तर के आउँछ? पहिला जस्तो। होटल व्यवसायलाई गएर सोध्नु भाइ कस्तो चलेको छ? उनीहरूले पनि के उत्तर दिन्छन्? पहिला जस्तो छैन हो। किराना स्टोरलाई गएर पनि सोध्नु भाइ कस्तो चलिरहेछ? उनीहरूले पनि के उत्तर दिन्छन्? पहिला जस्तो। मलाई एक दिन झङ्चलो, सबैको त काम चले छैन भन्छन्, कमसेकम राम्रो हुन त, राम्ररी हुन त सबैलाई मन लाग्छ। एक दिन ब्युटी पार्लरभित्र डरलाई डरलाई गएर पसेँ भित्र, अनि म्याडमलाई सोधेँ तपाईँको चाहिँ काम कस्तो चलेको छ भनेको, उहाँले पनि के उत्तर दिनुभयो? पहिला जस्तो। भगवान् सबैको चलिरहेको छैन, कसको चलिरहेको छ? एक दिन मैले मासु काटिरहेको मान्छेलाई गएर देखेँ, अनि त्यसपछि गएर सोधेँ, किनकि यिनको त चलिरहेको होला, किनकि मासु त सबैले खान्छन्। उहाँलाई पनि सोधेको कस्तो चलिरहेको छ त, उनले पनि के जवाब दिए? पहिला जस्तो। सर पहिला म 200 किलो बेच्थेँ भने अहिले 50 किलो पनि बिक्दैन भन्नुहुन्छ हो। त्यसो कुनै पनि प्लेटफर्म कहीँ पनि काम चलिराखेको छैन हो, तर एक ठाउँमा चाहिँ भिड यति छ कि बस्ने ठाउँ पनि पाइएको छैन। त्यो कहाँ हो भन्नुहोस् त? त्यो कहाँ हो भन्नुहोस् त? अब यस्तो किन? किनकि यो आजको बिजनेस हो, आजको समयको बिजनेस हो, बुझ्नुभयो नि? हर प्लेटफर्ममा कम्पिटिसन छ। एउटाले पसल खोल्यो, गजब के, चलेन भने त गडबड भयो, चलेन भने त नराम्रै भयो, चल्यो भने झनै नराम्रो। किन भन्नु न? किनकि उसको चले देखेर अरू ए चलिरहेको छैन, अर्को ल्याएर खोलिदिन्छ। अब दुवैजनाको चल्यो भने झनै नराम्रो, तेस्रो आएर खोलिदिन्छ, चौथो आएर खोलिदिन्छ, अनि त्यसपछि ग्राहक त उति नै हो है, थोरै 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 बाँड्यो, भाडा तिर्यो, अनि त्यसपछि यसो हातमुख जोड्यो, अनि त्यसपछि खत्तम, यति नै हो। हर प्लेटफर्ममा यस्तो प्रकारको स्थिति छ। तर हेल्दी लिभिङको प्लेटफर्म किन यसरी चलिरहेछ? किनकि यो चाहिँ न पैसाको कारणले चल्ने बिजनेस हो, न तपाईँको कुनै पसलको कारणले चल्ने बिजनेस हो, यो तपाईँको कारणले चल्ने बिजनेस हो। तपाईँले प्रोडक्ट्सलाई प्रयोग गर्नुहुन्छ, प्रोडक्ट्सलाई युज गर्नुहुन्छ, तपाईँलाई राम्रो लाग्छ, अरूलाई भन्नुहुन्छ, त्यसपछि कुना कुनाबाट पनि यहाँ आइपुग्नुहुन्छ, अनि हेल्दी लिभिङ चाहिँ चलिराखेको छ। त्यो कारणले आजको बिजनेस कुन हो रे? कुन हो रे? कुन हो रे? यसो आउने होइन, अर्को पटक कमसेकम 10-10 जनालाई भरिभरि यहाँ ल्याउने हो, ट्रकमा भरेर ल्याउने हो कि अटोमा भरेर ल्याउने हो कि, बस राम्रो चिज दिनु पर्यो क्या। राम्रो चिज जबरजस्ती कहिलेकाहीँ गर्नुपर्ने हुन्छ, नराम्रो चिज मैले भन्नै पर्दैन, सबै आफआफै गरेर लिन्छन्। दुनियाँमा यसो कल्पना गर्नु त, जति पनि नराम्रो नोक्सान दिने चिज भनेको सबै के हो सर? आफै गरेर खोजी खोजी लिन्छन्, मैले कसैले भन्नै पर्दैन। जे जे चाहनुहुन्छ, विदेश घुम्ने मन लाग्छ, घुम्न मन लाग्छ, त्यो पनि हेल्दी लिभिङले दिन्छ। कारमा चढ्न मन लाग्छ, सबै यहाँ कारधारी हुनुहुन्छ यहाँ प्राय प्राय है। हाम्रो सिक्किमदेखि म्याम कारै चलाएर आउनु भएको छ, दुई दिन तिन तिनवटा कतिवटा भयो म्याम?
कृपया जोरदार तालीले सम्मान गर्नुहोला। हामीलाई सम्बोधन गरेर सिक्किमदेखि आउनु भएको छ।
तिन तिनवटा भइसक्यो, ठिक छ। घर चाहियो तपाईँलाई, राम्रो घर होइन बङ्गला भन्छ यहाँनिर हो। तपाईँलाई मान सम्मान चाहियो, यो हेल्दी लिभिङले दिन्छ। तपाईँलाई स्वास्थ्य चाहियो त सुरुदेखि नै तपाईँलाई यो स्टार्ट भएको हुन्छ। तपाईँले होइन म त बिरामी हुन्छु भने पनि तपाईँलाई स्वास्थ्य बन्नै पर्छ भनेर अपलाइनले जबरजस्ती पनि गर्छ, हो कि होइन भन्नुहोस् त? सो इच एन्ड एभ्रिथिङ तपाईँले यो प्लेटफर्मबाट पाउनुहुन्छ। आज तपाईँहरूको लागि नजिकका जति पनि दमौली वासीहरू हुनुहुन्छ उहाँहरूको लागि सौभाग्यको कुरो हो। अब सेन्टरको लागि न पोखरा जानु पर्यो न चितवन जानु पर्यो, दमौलीमै आइपुगेको छ। अब यसलाई चाहिँ तपाईँले क्यास गर्नु, यसमा चाहिँ पछि नपर्नु। अब फेरि भोलि भन्नु होला ओहो मेरो मान्छेलाई उसले लयो उसले लयो नभन्नु होला है। आजै नै सक्रिय भएर कन्सिस्टेन्सीको साथमा लाग्नु होला। मेरो शुभकामना छ जति पनि लिडर्सहरू आज यो एरेन्ज गर्नुभयो, यसको लागि मेहनत गर्नुभयो, सबैजनाले यो सेन्टर खोल्नको लागि जति पनि प्रयत्न गर्नुभयो, मेहनत गर्नुभयो, उहाँहरूको लागि एकपटक जोरदार ताली बजाइदिनु ल, जोरदार ताली। गाइज, यति बेला हामी प्रोग्राम सकेर घर फर्केर आएछौँ दमौली पाटनमा र हाम्रो ब्रेकफास्ट यो हुँदैछ, खाजा यो हुँदैछ। सबै लिडर्सहरूले खाजा खाँदै हुनुहुन्छ।
चाउचाउ पार्टी चलिरहेको छ है। यता पनि हुनुहुन्छ कि? यो चाउचाउ खाएर नै डबल साइज भएको त होइन नि। ल, अनि एक दुईवटा भिडियो पनि सुट भयो है भर्खर, सबै टेस्टिमोनीको भिडियोहरू सुट भएर भर्खर नै सक्यो। त्यसपछि अब यो ब्रेकफास्ट लिँदैछौँ। योभन्दा पहिला एक दुईवटा मिटिङहरू पनि भइसके। अब चाहिँ अब त्यहाँ हाइड्रो पार्क घुम्न जाने भनेको टाइम त 6 बजे रहेछ, तैपनि अब बन्द भइसक्यो होला। आजलाई चाहिँ यो ब्लग्सलाई यहीँ बिदा दिन्छौँ। भोलि फेरि हामी अर्को ब्लगमा भेट हुनेछ। तबसम्मको लागि thank you very much, thank you, wish you wealth. ल बाई बाई। खै हजुरले पनि बाई बाई गर्ने हो कि? खानालाई हात फुर्सद छैन। ओके।